देश यति बेला राजनीतिक परिवर्तनको उद्घोषमा छ। देशमा विभिन्न समयमा भएका विभिन्न खालका सङ्घर्षहरूका कारण नेपाली जनताको अपेक्षा अनुसारका राजनीतिक व्यवस्था स्थापना भएको छ। यो राजनीतिक व्यवस्था स्थापनाको निम्ति आन्दोलनको अगुवाई गर्ने विभिन्न दल, सङ्घ संस्था तथा समुदायप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ। देशले अब अवस्था परिवर्तनको माग गरेको छ। राजनीतिक अधिकार प्राप्त भएसँगै जनताको जनजीविकामा प्रत्यक्ष प्रभाव देखिने गरी अवस्था परिवर्तनतर्फ अब सबैको ध्यान जानुपर्ने देखिएको छ। जनताका न्यूनतम आवश्यकताहरूलाई ध्यान दिन नसक्दा बिस्तारै प्राप्त अधिकारहरू पनि अप्ठ्यारोमा पर्ने त होइनन् भन्ने गम्भीर आशंकाका बीच देशको अवस्था बदल्दै प्राप्त व्यवस्थाको रक्षा गर्दै समृद्ध मुलुक निर्माणका लागि आजभन्दा ठिक 2 वर्ष अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। 2079 असार 7 गतेका दिन जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो दोस्रो वार्षिक उत्सव देशभर उत्साहका साथ मनाउँदैछ। स्थापना दिवसको अवसरमा हामीले पनि अर्घाखाँची जिल्लामा विभिन्न कार्यक्रमहरू तय गरेका छौँ। सोही कार्यक्रमको विषयमा जानकारी दिनको लागि यो पत्रकार सम्मेलनको आयोजना गरिएको हो। 1. पत्रकार सम्मेलन। हामीले यो हप्ताभर सञ्चालन गर्ने कार्यक्रमहरूको विषयमा जानकारी दिनका लागि असार 2 गते पत्रकार सम्मेलनको आयोजना गरेका छौँ, अर्थात् हामी आज यही कार्यक्रममा छौँ। नम्बर 2, निःशुल्क दन्त परीक्षण शिविर। बालबालिका भविष्यका कर्णधार हुन्। बालबालिकाको सर्वाङ्गीण विकासको निम्ति राज्यको ध्यान पुग्नुपर्छ। बाल स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा केही न केही भूमिका निर्वाह गर्न सकियोस् भन्ने सोचका साथ हामी यही असार 4 गते अर्घाखाँची निदान डेन्टल क्लिनिकसँगको सहकार्यमा भूमिका स्थान 4 धाराखानीमा रहेको वीरेन्द्र आधारभूत विद्यालयमा निःशुल्क दन्त परीक्षण शिविरको आयोजना गर्दैछौँ। उक्त कार्यक्रम मार्फत विद्यालयका बालबालिकाहरू सहित स्थानीयहरूले सेवा दिनुहुनेछ भन्ने हाम्रो विश्वास छ। रक्तदान कार्यक्रम। रक्तदानका लागि सबै अगाडि बढौँ भन्ने मूल नाराका साथ यही असार 5 गते हामी सदरमुकाम सन्धिखर्कमा नेपाल नियमित रक्तदाता सङ्घ बुटवलको सङ्घको सहकार्यमा रक्तदान कार्यक्रम सञ्चालन गर्दैछौँ। रगतको अभावको कारण आइपर्ने गम्भीर स्वास्थ्य सङ्कटमा सेवा पुर्याउने उद्देश्यका साथ आयोजना गर्न लागि रक्तदान कार्यक्रम सन्धिखर्क शान्ति बगैँचामा असार 5 गते बिहान 10 बजेबाट सुरु गरिँदैछ। उक्त कार्यक्रममा सक्रिय साथको लागि हामी समस्त जिल्लावासीहरूमा अनुरोध गर्न चाहन्छौँ। 4 नम्बर, वृक्षारोपण कार्यक्रम। असार 6 गतेका दिन जिल्लाको कुनै धार्मिक पर्यटकीय क्षेत्रमा जडीबुटी जन्य बिरुवाहरू रोपण गरिनेछ। गत वर्षमा गरिएको वृक्षारोपणलाई यो वर्ष निरन्तरता दिन खोजिरहेका छौँ। मौसम अनुकूल भएको अवस्थामा मात्र, यदि मौसम यस्तै रह्यो भने त्यो प्रभावकारी नहुन पनि सक्ला। मौसम ठिक भयो भने हामीले उचित स्थानको पहिचान गरी ठाउँ छनौट गरेर वृक्षारोपण कार्यक्रम गर्ने सोच बनाएका छौँ।
रेशमा थोरै चलाइरहेको होइन।
नम्बर 5, चियापान कार्यक्रम। पार्टी स्थापना भएको दिन असार 7 गते सन्धिखर्कमा चियापान कार्यक्रमको आयोजना गरिएको छ। कार्यक्रममा जिल्लामा क्रियाशील सबै राजनीतिक दलका प्रमुखहरू, निर्वाचित जनप्रतिनिधिहरू, कार्यालयका प्रमुखहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, तपाईँ पत्रकार साथीहरूसहित पार्टीका विभिन्न तहका नेता तथा सदस्यहरू सहभागी बन्नुहुनेछ। चियापान कार्यक्रम जिल्ला समितिले सदरमुकाम सन्धिखर्कमा र सिद्धगङ्गा नगर समितिले सिद्धगङ्गाको ठाडामा समेत असार 7 गते 5 बजे असार 7 गते एकै दिन हामीले आयोजना गर्दैछौँ। अन्त्यमा यी सबै कार्यक्रमहरूमा जिल्लावासीहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दछौँ। यी सबै कार्यक्रमहरू पत्रकार मित्रहरूको अर्थपूर्ण सहभागिता बिना अपूर्ण हुने भएकोले औपचारिक रूपमा यहाँहरूलाई आज नै म ती सबै कार्यक्रमहरूको लागि अग्रिम निमन्त्रणा गर्दछु। धन्यवाद।
यस कार्यक्रम सम्बन्धी कुनै जिज्ञासाहरू भए यहाँ।